केपी ओलीको गृह जिल्ला झापामा गएर नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दह्रो झापारेका छन्।
उनको ठाउँमा सायद म बोल्दैछु। गिरिबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु। मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो।
हेर्नुहोस् साथीहरू, जब म सरकारमा हुँदा जब मेरो सरकारको
किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो।
भ्रष्टाचार सम्बन्धीको सुई गिरिबन्धुतिर अर्थात् केपी ओलीतिर तेर्सियो, त्यसपछि मलाई अलोकतान्त्रिक हिसाबले सरकारबाट हटाएको भन्दै हुनुहुन्छ।
देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
उहाँको भनाइ कस्तो लाग्यो जसो उसलाई प्रतिक्रिया दिनुहोला। भिडियोमा लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
कुनै पनि हालतमा नेपाली जनताले रगत र पसिना बगाएर प्राप्त गरेका उपलब्धि खोस्न दिइने छैन। सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली।